कोसँग झगडा खेलिस्?
छ कोही कोही आना परे।
बिरामी भयो बिचरा।
अब ज्यान भएपछि यस्तै हो।
भोलि है, भोलि म प्रिपेयर भएर आउँछु अनि।
ल ल।
चाङमा आँखा लाग्ने रहेछ कि।
हेरेन छ, हेरेन छ, छेरा कटु फेरि हेर्न छ।
चेलीको कटु
Hello guys, welcome back to my channel again guys. फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा गाइज। म त सन्चै छु, अब हल्का घ्यार घ्यार घुरघुर बाँकी छ, नत्र भने सन्चै भइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु गाइज। आजदेखि ब्याक टु नर्मल लाइफ, आजदेखि जिम जाँदैछु गाइज म। अनि गाइज बिरामी भएर सन्चो भएपछिको एक दुई दिन लाइक नर्मल डेज पनि रमाइलो लाग्ने, अब जिम जानु पनि रमाइलो लागिरहेको छ मलाई। म जानलाई पनि खुसी छु, अब एकछिनमा जाँदैछु। अनि जिममा नि आज टन्नै सामान नै मगाएर राखिरहेको छु गाइज। बिरामी हुनुन्जेल चाहिँ सामान मगा मगाएँ मगा मगाएँ ती दराजबाट। कति सामानहरू आइसक्यो, कति सामानहरू आउनु बाँकी छ। अब कुनै कुनै चाहिँ 10-15 दिन लाग्ने सामानहरू पनि थियो। अनि गिफ्टहरू नै आउँदैछ गाइज। अब बिरामी हुन्छ पेन्डिङ भयो भनौँ न, सामानहरू आउँदैछ जिममा नि। आज जिम जानलाई नै एक्साइटेड छु गाइज। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा, धन्यवाद। Oh my God guys, gym पुगेँ म। फुलकुमारी भएर बसिरहेको छु किन? के भयो तेरो निधारमा त्यस्तो? कसले पिट्यो तँलाई?
झगडा पऱ्यो, झगडा पऱ्यो।
कोसँग झगडा खेलिस्?
छ कोही कोही आना परे।
पत्याएँ गाइज, पत्याउँछ पत्याएँ, पिटाइ नि हुनसक्छ यसले मान्छे। आउनु पाएको छैन, खतरा खतरा न्युज सुनाउँछ त के हो? कोसँग झगडा खेलिस्? ए गाइज मुस्ताङ ग्याङ पनि रहेछ त। के छ, कस्तो भयो मुस्ताङ घुमेर आएको?
Welcome to Chhabi's vlog. Mustang was beautiful, beautiful. अलिअलि कालो भएर आएछ, सो प्लिज don't mind.
झन् त्यस्तो हिउँ परेको ठाउँमा घुमेर आएर कालो भयो?
अनि चिसोले।
चिसोले नि कालो हुन्छ?
अल्सो चिसोले कालो हुन्छ नि, अफकोर्स।
हो रिना त जस्ता त्यस्तै छ त, सेतो भएर आएको छ झन्।
सानो
हो र, तर डढेको थियो है बिहान ऐना हेर्दा त।
अँ
नाकहरू।
नाक चाहिँ डढेछ।
What's up, people? Do you guys miss me? I miss you.
रमाइलो गाइज, जिम आएपछि रमाइलो। म नि बिरामी भएर घर बिरत्त पारेर बसिरहेको थिएँ।
ए हो,
यिनीहरू ठ्याक्क घुम्न गएको थियो, म बिरामी भएको त्यस्तै त्यस्तै टाइम थियो होला यार।
ए सेट भयो नि त साथीहरू, सेट।
हेर्न नै आएन गाइज मलाई त कसले।
अनि हामी त मुस्ताङ।
सो गाइज सामानहरू आइसकेको रहेछ दराजबाट ट्याक्क टर्नै माथि। यो चाहिँ एउटा पिलो हो होइन, यो चाहिँ भ्याक्सिन रहेछ।
पिलो सिरानी।
सिरानी, तर त्यो मेमोरी फोमवाला, त्यो आफ्नोवाला अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्न थालेको थियो। यो चाहिँ जार उचाल्नेवाला हो, यो चाहिँ बच्चाहरूलाई केही काम लाग्छ कि भनेर ल्याइदियो। यो चाहिँ गाइज अब कुनै भ्लगमा रिभिल गरौँला, त्यस्तो साह्रो केही त होइन, तर पनि अलिकति रमाइलो चिज। पहिला एकचोटि फेल भएको थियो यो वाला, खोजेको सामान नभेटाएर। अनि त्यसपछि अब फेरि एकचोटि मैले चाहिँ दराजमा भेटा, अब हो कि होइन कन्फर्म पनि छैन, तर हेरौँ गाइज, त्यो पनि अब भ्लगमै आउँछ, कुन दिन आउँछ, के बेला आउँछ, आउँछ चढ्ने। घर बस्दा बस्दा गाइज सुतेकै अप्ठ्यारो अप्ठ्यारो फिल हुन थालेको थियो। अनि त्यसपछि यसो दराज अब देखेँ, अब मगाएँ। अब जोस जोसमा चाहिने नै चिज त होइन, अब उता गएर सुति हेर्छु म
अनि तैँले कसरी लिएर जाने यो ब्याग?
ब्यागमा राखेर। सोचे जस्तो देखे जस्तो त रहेनछ गाइज, तर ठिकै छ।
के वाला हो यो? मेमोरी पिलो अरे हौ।
मेमोरी भएर त्यो क्याचा कुचुक नहुने होला कि, जस्तो छ त्यस्तो सेप बस्ने होला।
काचा कुचो गरौँ न। मेरो हेर्न हात कति कालो भएको भए तर अस्ति मलाई त्यो क्रिम दिएपछि हो कि।
ल ल ल दिनु नै छ गाइज क्रिम यसलाई है।
कस्तो काचा यस्तो यस्तो गरेर काचा कुचो नहुने।
आफ्नै सेपमा आउने होला कि, जस्तो छ त्यस्तै सेपमा आउने होला किन गर्छ त।
एक दिन चाहिँ एकदमै फुलेको र त्यही दिनमा त भोलिपल्टसम्म सेट हुन त त्यहाँदेखि पग्लिँदै गइरहेको थियो।
कति रमाइलो गाइज, यस्तो हो नि।
झन् एकदम डार्क कडा के। अनि पग्लिहाल्यो नि, हामी लुगा तान्नै सकेन।
ठिकै रहेछ गाइज, राम्रै रहेछ। साइडबाट चाहिँ सुत्न अप्ठ्यारो हुन्छ होला। अब ज्यान भएपछि यस्तै हो,
न ट्याक्सीले तान्यो न गाडीले तान्यो, तान्नै सकेन।
यसरी सुत्नलाई चाहिँ ठिकै छ।
तिमीलाई उसको पेमेन्ट गर्नुपर्छ है।
बिजनेस गाइज, बिजनेस। मेरो बोरावाला ब्याग खतरा हो कि गाइज, जे पनि अट्छ, ट्याक्कै अट्छ। आज त गाइज यहाँ क्लास गराउँदा गराउँदा निन्द्रा लागेर ज्या बास्तो भएर बी गाह्रो गाइज, गाह्रो। बानी नभएपछि बानी नै हो जे पनि, गरुन्जेल सजिलो, गर्न छुटेपछि त एकैछिनमा गाह्रो। क्या भोक लागेर त गाइज, क्या टाइममा ट्याक्क खानेकुरा मगाएर राखिरह भनेर त मलाई होइन रहेछ, विकास गुरुलाई रहेछ एउटा चाहिँ। नखाने नखाने, म बिरामी भएर भर्खर त ठिक भइरहेको छु गुरु।
होइन, तर बिरामी भयो भने चाहिँ चिकन र अन्डा चाहिँ नखानु भन्छ।
त्यही गाइज नखानु पर्ने रहेछ यसपालि चाहिँ मैले मजाले रियलाइज गरेँ, किनभने जाने चुन्ने भएर।
तपाईँको फेसै अँध्यारो भएको छ।
अनि तिनवटा अन्डा खाएको थिएँ गाइज।
त्यही भएर चाहिँ कालै कालो भएको।
ल ल ल, त्यहीँ गएर त्यहीँ गएर
मैले कालो भएको है।
खुचिङ। अनि त्यही तिनवटा अन्डा खाएपछि 103को ज्वरो आएको गाइज। मासु र अन्डा खानु हुँदैन रे।
होइन, तिनीहरूकोमा चाहिँ कस्तो हुँदो रहेछ भने चाङ आँखा लाग्ने रहेछ कि।
के के न भन्नला होला, डाइजेसनमा गाह्रो हुन्छ एसेक्ट्रा एसेक्ट्रा त्यस्तै के भन्ला कि भने त
होइन।
म केही बोलिनँ गाइज, म केही बोलिनँ। Okay guys, ice teacher is back. मैले चिया ल्याउनु लगाएको थिएँ, कहिले आएको तिमी?
Hi guys. म वेन्सडे आएको।
मैले चाहिँ म बिरामी ठ्याक्कै त्यही दिनदेखि भएको सायद। चाय आयो गाइज, चायको पत्ती मैले ल्याइदियो भनेको थिएँ,
म लिएर आइदिएँ।
फ्यान्सीवाला ल्याइदियो जस्तो गाइज चिया पनि।
It's from Sikkim.
नसकिने।
अँ।
चाय पिलो गाइज, चाय पिलो, धन्यवाद। Welcome back. Game खेल्ने होइन त?
Thank you for the warm welcome. अँ, भोलि है, भोलि है, भोलि म प्रिपेयर भएर आउँछु अनि।
ल ल, एक दुईजना बटुल्नु पऱ्यो नि, एकजनासँग त के खेल्ने भयो?
ऊ उयो छ त।
उसले हेर्छ मेरो भ्लग?
उसलाई हेरौँला आज। एउटा भोलि गेम खेल्नुपर्छ है।
अनि दुई तिनजनामा बटुल्छु, अनि त्यसपछि मिलाएर खेल्नुपर्छ।
That's त्यो प्रसादवाला। The one I got.
You wanna have?
No thank you, नखाम होला नि, ठिकै छ। अनि दाइ कस्तो लाग्दैछ त मलाई धेरै पछि भेटेर?
बिरामी भयो बिचरा।
नभन न, त्यो सिधिसक्यो क्या।
माया लागिरहेको छ, के गर्नु?
अनि मिस गर्नु भएन मलाई?
धेरै मिस गरेँ। कम्ती पनि कति दिन म एक 1 विकै छुट्यो है, खत्तम भयो यस्तो त।
छुट्यो छुट्यो। अब एक दुई दिन छुट्यो, मेरो 3-4 दिन छुट्यो, अनि ठ्याक्कै एक हप्तै भयो। उहाँ चाहिँ बुग्रो बुग्रो उठाएको थियो भर्खर, त्यहाँदेखि थाकिरहेको क्या, स्या स्या गरेछ।
हाई, गाह्रो भइरहेछ, वर्कआउट गर्न गाह्रो छ
Welcome back. गाह्रै छ गाइस, पैसा तिरेर काम गर्नुपर्छ अझै गाह्रो।
हो भने गाह्रो।
कस्तो लाग्छ तपाईँलाई पैसा तिरेर काम गर्न?
पैसा एकदम रमाइलो रमाइलो लाग्छ, ए गर्नै पर्यो, के गर्नु, यो गर्दैछु मैले त अहिले है।
रमाइलो गर्नै पऱ्यो होइन, ठिकै छ ठिकै। अहिले तपस्या चल्दैछ, अहिले जिउको तापक्रम बढाउँदै हुनुहुन्छ, ठिकै छ, अहिले मजाले गरौँ ल।
ओके।
आज चाहिँ गाइस खासै केही कन्टेन्ट भएन होइन, अब भएको एउटा कन्टेन्ट नै घर जान लागेछ। किन तँलाई हतार भएको आज चाहिँ?
Because I'm feeling bored, त्यही भएर मेरो सक्यो नि त काम। Oh my God, के हो ब्यागमा पैसा अट्दैन त।
धनी भनेको कस्तो लाग्यो गाइस? धनी त धनी हो एकदम। त्यस्तै हो गाइस, आज दुई तिनवटा क्लास गरेँ, अब एउटा क्लास गराउँदैछु, अब त्यो भ्याएर घर जाने, अब त्यस्तै हो गाइस। यो निस्किहाल्यो आजको भ्लग चाहिँ त्यस्तै भयो। पैसा पैसा बोक्नु हाल्यो।
अब
भोलिदेखि अब यसले ट्रेनिङ गर्नु सुरु गर्छ गाइस, अनि त्यसपछि अलिक रमाइलो हुन्छ होला। पैसै पैसा, उ त्यहाँ खस्यो, हेरेछ हेरेछ, कटुभरि छ हेरेछ, उ त्यहाँ नि खस्यो, हेरेन छ हेरेन छ, छेरा कटु फेरि हेर्न छ।
छेरेको कटु छेरेको कटु छरेको नाकमा छिरेछ।
ल ल ल ल जा जा।
भोलि अब न्यु इयर इभ, भोलि जिम्मै रक्सी खाइदिने हो, खाने हो, म ल्याउँछु।
ए त वर्कआउट गर्ने कि नगर्ने भोलि? यस्तो छ मान्छे यहाँ बिरामी भएर बिजोग भएर यहाँ मर्नु कि बाँच्नु भएर आइरहेको छ जिम, उसलाई चाहिँ रक्सी खानु लास्ट पनि छैन।
के हुँदैन, केही हुँदैन। कमेन्ट गरिदिनुहोस् न, रक्सी खायो भने राम्रो हुन्छ कि के हुन्छ। स्किन ढल्क्या हो, वाउ।
आँखा लाग्ला त, थु थु थु।
अघि तँलाई एउटा कुरा याद छ होइन?
यसको कपालको तारिफ गरिरहेको थियो।
एउटा क्या तारिफ गर्दा थियो मेरो आन्टीले, एउटा एकजना दिदी हुनुहुन्छ, आन्टी नभनौँ होइन, अनि उसले मेरो कपाल पनि छोयो कि, अनि उसको अगाडि म फुफू गर्दै क्या, तर ऊ चाहिँ क्रिस्चियन हो कि, अनि उसलाई म्याटर पनि गर्दैन होला त्यस्तो कुराहरू। Okay bye, we love you, good night for today, lots of love, lots of love.
Bye bye. ल भोलिदेखि चाहिँ रमाइलो हुन्छ होला। भोलि त वर्कआउट गर्ने न अनि ल गर्ने, भोलिदेखि अलि रमाइलो हुन्छ भन्ने।
भोलि वर्कआउट गर्ने हो,
ल आज
किनकि मेरो अलमोस्ट एक हप्ता छुट्यो होला है, किनकि त लास्ट फ्राइडे गएको त हो नि त, उता के अरे त्यहाँ उता गयो
यस्तो छ गाइज, म बिरामी अथवा बिजी भयो भने धेरैलाई गाह्रो हुन्छ।
अनि गयो, प्लस गयो, मैले गर्थेँ होला, तर फेरि होइन त्यो रिस्क नलिउँ, इन्जरी हुन्छ भनेर मैले नगरेको खासमा।
चोरा चोरा
विकास गुरुले मैले चोर्नै पर्दैन कि, मैले केही कुरा चोर्नै पर्दैन, मसँग सबै कुरा छ।
भन्थेँ म गाइज, त्यस्तै भन्थिनँ। ल ल ल बिस्तारै जा, Bye bye.
Okay bye. कसैलाई पठाउ गर्नु छ भने मलाई सम्पर्क गर्नु होला, 1000 रुपियाँ मात्र जहाँ गयो नि।
नम्बर हालिदिउँ तेरो यहाँ। आज फाइनली गाइस जिम पनि गइयो होइन, बिरामी भएको 3-4 दिन भएपछि वर्कआउट चाहिँ गरिएन, तर ट्रेनिङ चाहिँ तिनजना तिनजना क्लाइन्टलाई गराएर आएँ। त्यस्तो गाह्रो साह्रो केही नै भएन। सुरुमा ट्रेनिङ गराउँदा चाहिँ यसो थाक्यो जस्तो, झ्याप भए जस्तो, फेरि ज्वरो आउला कि जस्तो पनि भइरहेको थियो। गराउँदा गराउँदा ठिकै भयो, रमाइलो भयो। अब घरमा पल्टेर बसिरहेको केही नगरिकन जिम गएर यसो ट्रेनिङ स्ट्रेनिङ गरेर आउँदा, यसो हाउ गरेर आउँदा अलिकति फ्रेस भए जस्तो भयो झन्। अब ज्वरो चाहिँ सिद्धियो नै भनौँ न। आज खानासँग अन्डा नै खाइयो गाइज, अब त्यसले नि केही नहोला भन्ने विश्वास छ। अनि गाइज सामान एक दुईवटा चाहिँ गिफ्ट चाहिँ अझै आउनु बाँकी थियो। एउटा चाहिँ अलिकति उटपट्याङ काम गर्न रमाइलो हुने खालको गिफ्ट पनि छ, त्यो चाहिँ अब खोइ आज आउने कुरा थियो तर आएको छैन, अब भोलि आउँछ होला। त्यो पनि रमाइलै हुन्छ त्यो सामान नि, मैले पहिला नै एकचोटि मगाउँदै मगाएको थिएँ इन्डियाबाट। त्यही हो गाइज, आजको लागि भ्लग यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद and do like, comment, share and subscribe. अब हामी भेटौँला भोलिको भ्लगमा। Good bye.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.